कति साह्रो स्पिड हाँकेको मैले पनि भनेको।
यही गाडीमा
4-5 जना मात्रै थियौँ हामी मान्छे। स्पिड म कागज त्यो बाटोमा ओर्लेँ, उसले त स्पिड हाँको फेरि फरक्क फर्काएर ल्यायो क्या, त्यस्तो गरेको। अनि यसले मान्छे कहाँ मार्छ होला मेरो मनमै भनेको, ठ्याक्कै मान्छे मार्यो।
होइन, दुईजना त मृत्यु नै भइसकेको थियो, एकजना चाहिँ नि घिटघिटी थियो, त्यो बाँच्छ कि भन्ने चाहिँ आशा थियो, तर बाँच्छ बाँच्दैन थाहा छैन त्यो कुरा।
पुलिसलाई फोन गरेको 8:09 मैले हो।
र मैले यसरी सास हाल्दै सास चलिरहेको थियो कि, तर हाल्दाखेरि तपाईँहरूले लास हाल्नु, गाडीमा लास हाल्नुभयो त्यति बेला। यहाँ जिउँदो थिएन त्यो मान्छे, हातमा रगत यसरी मुख थुनेर बसेको थियो, म पछाडि फर्काएर हेरेको।
मैले लगेर उपचार गर्नको लागि चाहिँ ट्रमामा लगिदिए हो। यहीँ प्रहरी साथीहरूले चाहिँ मेरो गाडीमा हालिदिनु भयो, लगिदिनु सर भने। उसलाई चाहिँ मैले अलिकति स्पिड गर्दाखेरि पनि उसलाई स्पिड भयो दाइ म भने त्यो जहाँ नजिक छ त्यहाँ चाहिँ मलाई लगिदिनुहोस् भन्यो। अनि मैले बोलिरहेको थिएँ, मैले पानी पनि किनेर खुवाएको छु, अनि पानी धेरै नदिनु भने उसो मैले ओठ मात्रै भिजाइदिएँ।
म त गाडी चलाइदिन्छु नि मैले पाएँ भने।
पीडित हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? अब तपाईँहरूको माग चाहिँ के हो?
यिनीहरूले के भन्नु भन्दाखेरि 15 लाख अरे एउटा मान्छे तिरेर 15 लाख तिर्नु भने म त्यो मान्छेले नि त म गाडीमा बाइकले पेल्न म मार्दिन्छु, म तिर्छु नि त ऋण गरेर पनि।
हजुर। 15 लाख भनेर चाहिँ प्रहरीले नै भन्नुभएको?
त्यही भने त अघि।
रगत आम्मे परे घरमा मान्छे कुरेर बसे होला, त्यस्तो भएपछि कस्तो हुन्छ घरमा? तपाईँको मान्छे मरिसक्यो भनेर फोन गर्दा कस्तो हुन्छ? रगतै रगत भएको छ भन्दा कहाँ जानलाई हिँड्ने, कहाँ पुग्यो मान्छे?
कुखुरा यसरी उन्नी मोठ्या कुखुरा हुन्छ नि,
कहाँ पुग्न गएको आधी घन्टा पुगेन बिचरा।
आधी घन्टापछि आइपुगेको सर पुलिस।
ड्राइभर चाहिँ खोले खोला ओर्लेर भाग्दै फर्किँदै हेर्दै त्यही होला, एउटा मान्छे खोले खोला कुदेर गयो क्या, खोले खोला बारी बारी उहिले उठेरै भागिसक्यो।
मैलेसम्म सुनेर बुझेअनुसार चाहिँ पहिचान नभएको एकजना भाइ पूर्वतिरको हुनुहुन्छ अरे, उहाँलाई चाहिँ परिवार विहीन भएकै के भनेर चाहिँ एउटा कागज बनाएर चाहिँ उहाँलाई चाहिँ खलासीमा राखे अरे।
दर्शकबिन, यतिखेर हामी काठमाडौँ तारकेश्वर नगरपालिका वडा नम्बर 8 को यो लाममगर भन्ने ठाउँमा छौँ। जुन ठाउँ चाहिँ बिहान दुर्घटना भएको, जुन तारकेश्वर धर्मस्थली हुँदै रत्नपार चल्ने गाडीले चाहिँ 3 जना यात्रुहरू चाहिँ मारेको भनेर चाहिँ यहाँ यतिखेर योभन्दा 2 घन्टा अगाडि यहाँ आन्दोलन पनि भएको थियो र धेरै सर्वसाधारणहरू चाहिँ यहाँ जम्मा भएर पीडितको पक्षमा आवाज पनि उठाउनु भएको थियो। केही समय अगाडि यहाँ झडपको स्थिति समेत रहेको थियो भनेदेखि यहाँका मेयर, स्थानीय जनप्रतिनिधि मेयरले चाहिँ आफ्नो प्रतिनिधित्व गरेर चाहिँ अहिले यतिखेर पीडित पक्ष स्थानीय प्रशासन र जनप्रतिनिधिको रोहरमा चाहिँ पीडितलाई न्याय दिने हिसाबले चाहिँ उहाँहरूले चाहिँ नगरपालिकामा बोलाएर उहाँसँग सहकार्य गर्ने भनेर यो झडपलाई अलिकति मत्थर पारेर बाटो खुल्याउने काम भइरहेको छ। यसको बारेमा रिपोर्टिङ गर्नको लागि हामी तारकेश्वर नगरपालिका वडा नम्बर 8 को यो लामबगर शेषमती जरङ्कु क्षेत्रमा छौँ र स्थानीयहरूसँग केही बाइटहरू पनि लिनेछौँ। दर्शकबिन, यतिखेर हामी तारकेश्वर नगरपालिका वडा नम्बर 8 यो लामबगर भन्ने ठाउँमा छौँ, नेपाल राष्ट्रभन्दा थोरै माथि। आज बिहान करिब 7:15 अथवा 7:30तिर एउटा गाडी दुर्घटना भएको थियो। एउटा रोकिराखेको आइचरमाथि चाहिँ तारकेश्वरबाट रत्नपार चल्ने रुटको गाडीले चाहिँ ठक्कर दिँदाखेरि ढोकामा झुनिरहेको प्यासेन्जर 3 जना जुन प्यासेन्जर हुनुहुन्थ्यो उहाँहरूको चाहिँ घटनास्थलमै मृत्यु भएको थियो। यसको प्रत्यक्षदर्शी हुनुहुन्छ हाम्रो बुवा। बुवासँग थोरै कुराकानी गर्नेछु। बुवाको परिचय?
यो कुरा कस्तो भयो भने त्यो मेरो नाम श्याम महर्जन।
हजुरको शुभ नामबाट सुरु। यो घटना कसरी घटेको छ तपाईँले प्रत्यक्षदर्शी देख्नु भएको थियो, एकतालि
यो घटना कसरी भयो भनेदेखि ऊ त्यहाँबाट म स्कुटरबाट म त्यो गाडी पछि पछि थियो।
हजुर।
होइन, म माथि मन्दिरमा गएर अनि त्यहाँबाट त्यहाँ एकजना त्यो आइमाई त्यही जुन मृत्यु हुने आइमाई नि त्यहाँ त्यो शान्ति टोलनिरबाट चढ्यो।
हजुर।
चढ्दाखेरिमा त्यही गाडी सँगसँगै म त्यो एकदम गाडी चाहिँ नि एकदम स्पिडमै थियो।
हजुर।
होइन, त्यसले थामेर थाम्न सक्ने स्थितिमा छैन, त्यस्तो गाडी थियो। अनि आइचर चाहिँ त्यहीँ बिसाइरहेको, म त नि यहीँ हो मेरो घर होइन।
हजुर।
मैले चाहिँ नि यहीँ स्कुटरभित्र राखिसकेपछि त्यहाँ भग्राक्क माटै गरेको सुनि मैले। सुन्दाखेरिमा अनि त्यहाँबाट म वास्ता गरिनँ क्या, वास्ता नगरिकन माथि गएर तल आउँदाखेरिमा अनि एकजना चाहिँ नि आइचरको त्यो चक्का मुनि नि परिरहेछ, एकजना त्यो महिला चाहिँ नि त्यो आइचरको अगाडिपट्टि होइन। अनि मैले भिडियो गर्ने भनेर भिडियो गर्ने फोटो मात्रै खिचेँ होइन, फोटो खिचेँ। अनि त्यो अर्को चाहिँ नि जुन घाइते हुने उसलाई चाहिँ नि हटरपटर उसको फोटो खिच्नु पाएन, उसलाई हटरपटर त्यो अर्को गाडीमा राखेर लिएर गयो।
गाडीमा चाहिँ प्रहरीले राख्नुभयो कि यहाँकै स्थानीयहरूले राख्नु?
यहाँको स्थानीयहरूले राख्यो। अनि त्यहाँबाट अर्को एउटा प्रहरी पनि साथी त्यही गाडीमा बसेर लिएर गयो।
कतिजना चाहिँ देख्नुभयो तपाईँले त्यहाँ दुर्घटना परेको?
दुर्घटना भएको त तिनैजना देखेँ मैले,
तिनैजनाको के तपाईँले देख्दा मृत्यु भइसक्नु भएको थियो कि उहाँलाई
होइन, दुईजना त त्यहाँ मृत्यु नै भइसकेको थियो।
हजुर।
एकजना चाहिँ नि घिटघिटी थियो, त्यो बाँच्छ कि भन्ने चाहिँ आशा थियो, तर बाँच्छ बाँच्दैन थाहा छैन त्यो कुरा।
अनि तपाईँहरूले प्रहरीलाई खबर गर्नु भएन?
होइन, प्रहरी तुरुन्तमा आइपुग्यो एकजना, दुईजना प्रहरी आइपुग्यो।
हजुर।
अब आएर उनीहरूले हटरपट त्यो उसलाई नि राख्न थाल्यो, त्यो जुन घाइते हुनलाई होइन।
हजुर,
अनि त्यहाँबाट अनि एकछिनपछि मान्छे जम्मा भयो। अनि मैले फोटो मारेको थिएँ,
तपाईँहरूलाई केही जानकारी छ उहाँ कहाँको हुनुहुन्थ्यो, कहाँ बस्नुहुन्थ्यो भन्ने कुरो केही जानकारी छ?
त्यो जानकारी त्यो विषयमा मलाई थाहा भएन।
हजुर,
अनि पछि बुझ्दाखेरिमा अब एउटा ककनीको र एउटा के गोर्खाको साल्पे भ्याङ भन्छ कि कहाँ भन्छ त्यहाँको चाहिँ नि के भन्छ
तपाईँहरू त अब यहाँ अब यहीँको स्थानीय हुनुहुन्छ हजुर त होइन? त्योभन्दा पहिला पनि यो क्षेत्रमा चाहिँ धेरै दुर्घटना हुने गरेको छ होइन?
धेरै भइसक्यो। यहाँ एउटा के भयो भन्दाखेरिमा एउटा बुढो मान्छे हामी जस्तो मेरै उमेरको त्यो छोरो चाहिँ नि कहाँ त्यो के उपचार गर्नेको लागि आएको, त्यो गाडी स्पिडबाट आएर यहीँ खिचिक्कै बनाइदियो।
के छ यो?
योभन्दा एक वर्ष अगाडिको कुरा।
तपाईँहरूले यसको बारेमा ट्राफिक प्रहरी कार्यालयहरूमा यसरी गाडी स्पिडको कारणले गर्दाखेरि हाम्रो बालबच्चा हिँड्नलाई असुरक्षित छ भनेर जानकारी गर्नु भएको छैन?
मैले त्यो ड्राइभरलाई सुद्धा पनि स्टेरिङमा बस्दाखेरिमा पनि कठाला समातेर मैले बाहिर निकालेर पिट्नु पनि खोजेँ, तर जति पनि धेरै मान्छेले भन्यो, तर त्यो ड्राइभरहरू यहाँको मान्दैन।
हजुर,
तर यो के छ भने समितिको लापरवाही हो यो।
म त्यही गाडीमा आएको, त्यहाँ पर ओर्लिआयो म चाहिँ क्या।
गाँजा खाने देवी थानको गाँजा लिएर आउँछ, देवी थानको गाँजा लिएर त्यहाँ बसेर गाँजा खाने हो।
त्यही गाजा खाएको तालमा नसाको तालमा कुदाएको, नभए कुदाउँदैन गाडी मान्छेले।
तपाईँ पनि त्यही गाडीमा हुनुहुन्थ्यो, तपाईँ चाहिँ झर्नाले आज बच्यो नि भन्नुभयो है।
बचेको हो। अनि ओभरट्याक गरेर ल्याउने हो क्या यिनीहरू जहिले पनि गाडीको रोडमा। यहाँ ट्राफिकको व्यवस्था छैन नानी, ट्राफिकको व्यवस्था राख्नु पऱ्यो। अनि सिटभन्दा बाहिर मान्छे हाल्न पाइँदैन भन्नु पऱ्यो होइन त। जति लापरवाहीको कारणले मान्छे सालै पछि 4 जना 5 जना मान्छे मरिरहेछन्, 6 जना 7 जना मान्छे मरिरहेछ सालै पछि यहाँनिर।
घटना घट्यो त्यही ठाउँमा मान्छे मरेको ठाउँमा
पोहोर पनि यतापट्टि रोके ठाउँमै ल्याएर सिधै मान्छे मारिदिएको, खोलामै झारिदिएको हो।
बाइक रोकेको, बाइक पार्किङ गरेको खोलामा हाने हो।
आज चाहिँ अलिकति क्लियर कुरा भएन कि कस्तो भने यहाँ गाडी एउटा रोकिराखेको थियो, त्यसपछि अर्को गाडी आएर
यहाँ त आ त रोकेको होइन, स्पिडमै मान्छे ल्याइरहेको थियो।
आइजर गाडी रोकिराखेको थियो,
अनि ए भाइहरू स्पिडमा गाडी नकुदाऊ, तिमीहरूले मान्छे लगेर कहाँ मार्छौ भनेको नभन्दै मान्छे यहाँ मारेछ भनेको ड्राइभरहरूलाई, खलासीहरूलाई भनेको।
तपाईँले भन्नुभयो ड्राइभर
खलासी भाइ फुचे फुचे छ, रातो क्याप्ला छ, निलो उयो कलर टल्ले छ, रातो जुत्ता लगाएको थियो कि यहीँ पनि देखिरहेको छ।
डल्ले डल्ले छ, डल्ले डल्ले छ। त्यो हिजै मसँग बढी बढी बोलेको थियो, यस्तो नचलाउनु भयो।
यहाँ दुई तिनवटा नेता आएको भन्ने पनि सुन्यो होइन?
मेरै आएको अरे,
नेतालाई त
होइन, अब यहाँ अब
मेरै आएको हो।
हामी खोजेर तपाईँको को हो भन्नुभयो,
नेताहरू आएर यो हाम्रो ठाउँ हो, दुई चारजना मान्छे मर्दा के हुँदैन, बाटो पनि खुलाउँ, रगत पनि पखालौँ र हाम्रो भोलिको चुनाव गराउनु पर्छ भन्ने कुरो यो पेलाइ हो, यो स्थानीय
हामी जनता मात्रै मर्ने हो।
हो,
सरकारले नै पेलेको हो। यो
अहिले यहाँको बासिन्दाको घरको मान्छे मरेको थियो भने कोही पनि यहाँनिर लान दिँदैन लास। मान्छे आफन्तको मान्छे नआइकन लास लिएर गयो,
यो बाहिरको मान्छे भएको भएर
होइन,
लास लिएर गयो।
मात्रै हो उठाओ।
हेर्नुहोस्, त्यसमाथिको पुलिसले
होइन, नुवाकोट भने टाढा हो र भने
अनि
आएर लिएर गयो।
यो एरिया भनेर त सबै नुवाकोट बसेको एरिया हो नि।
हो नि,
हो
ककनी भनेको पनि नुवाकोट हो, उर्लेनी भने पनि नुवाकोटै हो। जुनसुकै ठाउँको होस्, हाम्रो 77 जिल्लामध्येको जहाँको मान्छे मरे पनि त हामी नेपाली एउटै हो नि त।
हामी गोर्खाली एउटै हो। हो।
जहाँको मरे पनि हामी पनि त पूर्व पश्चिमको आला मर्न सक्छौँ होइन?
अनि तपाईँको को हो, किन मरो, तपाईँको आफ्नो मान्छे हो भनेर पुलिसले भनेको मलाई अघि, पुलिसले भनेको।
तर को कहाँको को मऱ्यो होइन कि यहाँ मान्छे मऱ्यो, कुरो यति मात्र हो, नेपाली मऱ्यो। त्यसले गर्दाखेरि यसको निर्णय नभएसम्म यो बाटो खोल्नुहुन्न भन्ने भनाइ हो।
अनि मेयरको बडीगार्ड आएको थियो दुईजना। अनि मैले त्यो मेयरसँग बोल्न खोज्दाखेरिमा के भन्छ भने तपाईँ नआउनुहोस् यहाँ भनेर छेको
पहिले पनि
सधैँ घटना घटाउँछ, काभ्रे सधैँ गाडीले घटाउँछ, काभ्रे गाडीले।
मलाई, छेको। हेर्नुहोस्, हामी बोल्न पाउँदैन, जनताहरू बोल्न पाउँदैन। अनि
हरेक वर्ष के अरे यहाँ चाहिँ घटना घटिरहेको कारणले गर्दा अहिले पनि घट्यो।
हो अहिले आएर गइसक्यो मेयर सेर।
रामकृष्ण के अरे रामगोपाल श्री के अरे कृष्ण गोपाल।
के छ उहाँ मेयरको कुरा चाहिँ के छ उहाँको?
हजुर,
उहाँ के भन्नुहुन्छ मेयर साहबले?
उहाँ के भन्छ अब,
मेयरसँग त हामी म घटना घट्दा प्रत्यक्ष आएको थिएन।
पीडितसँग मिल्ने भन्नु,
उहाँहरूले नगरपालिकामा बसेर आफू आफू बसेर हामी मिलाउँछौँ भन्नुभएको चाहिँ कसलाई मिलाउने हो थाहा छैन। यहाँ उपस्थित पनि हुनुहुन्न।
मरेको मान्छेको कोही आफन्त आइपुगेको छैन,
जो मेन पात्र भनेको त यहाँ त मृतकको परिवार हो नि त।
अनि
कोही आइपुगेको छैन,
हो, उहाँहरूलाई कसैलाई उहाँहरूलाई अहिलेसम्म आइसक्नु भएको
यो सुन्नु न,
जानकारी छैन,
छैन,
यो मृतक
जानकारी भएको छैन।
जानकारी नै छैन।
जुन मृत्यु भयो नि 3 जनाको, उहाँहरूको कहाँको रहेछ परिचय खुलो?
एकजना त खलासी नै हो, त्यही ड्राइभरको खलासी हो।
ककनीको रे, ककनीको तामाङहरू भाइहरू
अब मैलेसम्म सुनेर बुझेअनुसार चाहिँ पहिचान नभएको एकजना भाइ पूर्वतिरको हुनुहुन्छ अरे, उहाँलाई चाहिँ परिवार विहीन भएको के भनेर चाहिँ एउटा कागज बनाएर चाहिँ उहाँलाई चाहिँ खलासीमा राखे अरे।
घाइते।
पुलिसलाई फोन गरेको 8:09 मैले हो, तर यहाँ यत्रो रगतको खोलो बग्ने गाडीले हानेर लास आफन्त नआइकन लास कसरी उठ्यो? मेयर साहबको चाहिँ आफन्त हो र मेयर साहब आएर लास उठा भन्ने, वडा अध्यक्ष साहबको चाहिँ आफन्त हुन्, सनाखत गर्न पर्दैन? प्रहरी साथीहरू खोइ उहाँहरूले यहाँ डोरी टाँगेर हुन्छ कि लासलाई चाहिँ आफ्नो मान्छे आएर गर्नुपर्छ। एउटा गाडी आउनलाई चाहिँ त्यहाँ डोरी टाँग्दिएर प्रहरीहरू लाठो लिएर बस्ने, मान्छेको त्यत्रा त्यत्रा घटना 30, 40 वर्षको लेडिजको छोरा होलान्, छोरी होलान्, सासू ससुरा होलान्, मान्छे आज यत्रो चाहिँ उसको चाहिँ मेलाको दिन चाहिँ यत्रो व्रत बस्ने दिन चाहिँ मान्छेको लास भएको छ।
यत्रो घटना गर्दा ट्राफिक त हुनुपर्छ नि, यहाँ एउटा ट्राफिकै छैन आजको झन्।
अनि एकजना मेयर साहब आउनुभयो अरे, हामीले मेयर साहबलाई देख्नु भएको छ? तपाईँहरूले देख्नु भएको छ?
हजुर, पछि आएको पछि कसलाई बोलाएर कान फुकेर हिँड्नु भयो
जिम्मा कसले लिने त? अब जिम्मा कसले लिने? लास जिम्मा लाउनु पर्दैन एकैचोटि उहाँ टिचिङ हस्पिटलमा।
होइन? यहाँ सदबिउ छर्ने दिन त मान्छेको चाहिँ के अरे ज्यान हानेर चाहिँ मारेर चाहिँ बिउ छरिएर छरियो नि होइन?
यस्तो मान्छे त्यस्तो नि हुन्छ सर? अनि त त्यस्तो हुन्छ
खोइ यहाँ समन्वय गरेर केही कुरो भयो, कसैलाई भेटेर केही कुरो गर्नु भएको छ?
मान्छेलाई 24 घन्टा उहाँ चाहिँ विदेशबाट नआइसम्म चाहिँ घरमा आफ्नो कालगतिले मरेछ भने त आफ्नो मान्छे नआइकन हुँदैन, गाडीले हानेर मान्छे मारिदिएर लास उठाइदिने पाइन्छ त्यस्तो? त्यो कि नियममा छ?
नेपाल सरकारको नियममा छ भने लैजाउन्, जसले लगिदियो नि भयो होइन।
स्थानीय मान्छेले
त्यस्तो
स्थानीय सरकारले आफ्नो वडामा यत्रो घटना आफ्नो नगरपालिकाभित्र परेपछि यहाँ म जनतासँग बुझ्छु, यहाँ प्रत्यक्षसँग बुझ्छु भनेर होइन घटनास्थल आउनु पर्यो नि, खोइ त यो त देखिएन त।
एकजना बर गोर्खाको भाइ परेछ, गोर्खाको त्यो के अरे उसको भनेको छ, घ्याम्पे सालको भनेको छ। मैले लगेर उपचार गर्नको लागि चाहिँ ट्रमामा लगिदिएको हो। यहीँ प्रहरी साथीहरूले चाहिँ मेरो गाडीमा हालिदिनु भयो, लगिदिनु सर भने। उसलाई चाहिँ मैले अलिकति स्पिड गर्दाखेरि पनि उसलाई स्पिड भयो दाइ, म भने त्यो जहाँ नजिक छ त्यहाँ चाहिँ मलाई लगिदिनुहोस् भन्यो। अनि मैले बोलिरहेको थिएँ, मैले पानी पनि किनेर खुवाएको छु, अनि पानी धेरै नदिनु भने उसो मैले ओठ मात्रै भिजाइदिएँ।
बोल्नु भएको थियो? हजुर।
अनि हस्पिटलमै लगेर टिकट काटेर प्रहरीको एकजना साथीले टिकट काट्नुभयो, उसको यहाँको यो उहरू चाहिँ निकालियो, पर्सहरू केही पनि थिएन, 400 जति चाहिँ पैसा रहेछ, त्यो पनि गनेर हामीले राखिदियौँ। अनि एकपल्ट चुरोट एउटा लाइटर थियो, त्यो चाहिँ डस्टबिनमा हालिदिएँ मैले प्रहरी साथीलाई नै सोधेर। उहाँले गएर टिकट सिकट काटेर त्यहाँ चाहिँ अब यसो के उ गर्दै हुनुहुन्थ्यो ट्रमा सेन्टरमा। म चाहिँ आएँ। अहिले उहाँको पनि मृत्यु भयो, 3 जना भनेपछि 2 जना त अन the spot यहाँ थिए।
ए उहाँको नि मृत्यु भइसक्यो
अब घाइते पनि मृत्यु भयो भनेपछि गोर्खाको भाइ छ पर, मैले लगेको, उसले कुरा गरेको थियो।
भनेपछि तपाईँले लाँदाखेरि उहाँ कुरा गर्नुभएको थियो?
मैले स्पिड गाडी चलाउँदाखेरि पनि उसले दाइ मलाई गाह्रो भयो, गाडी अलि रोक्नुहोस्, अलि बिस्तारै चलाउनुहोस् भनेर प्रहरी साथीले उहाँले नै पानी खुवाइदिनु भएको थियो, उसले पानी समाउन नसकेर। बालाजुको चौकीबाट चाहिँ एकजना प्रहरी साथी लिएर गएको थिएँ मैले।
हजुर।
त्यस्तो छ सर। अनि अहिले लास उठाएर घाइतेलाई अब त्योबाट गोर्खाबाट आउनुपर्छ, गोर्खाकै रहेछ सनाखत भए होइन।
पहिलो कुरो उसले खबर पाए पाएन
अब मोबाइल कहाँ छ?
उहाँको परिवारलाई भनेपछि खबर छैन,
केही छैन। मोबाइल कहाँ छ
थाहा नै छैन।
खबर छैन।
भन्दाखेरि गाडीमै छ भनेको थियो। एउटा उसकोबाट मोजाभन्दा अरू केही पनि थिएन, जुत्ताहरू केही थिएन। हामीले पर्समा केही छ, नम्बरहरू पाइन्छ कि भनेर हेर्दाखेरि
जुत्ता त यहीँ छ त
उहाँको शरीरमा के चोट के भएको थियो?
उसको यो हात चाहिँ चलाउनै दिएको थिएन, यो हात हुँदै भएको छैन भनेको थियो। अनि त्यहाँ सिस्टरहरूले यो हातले यसरी समाउनु भएको थियो, यो हातले समा भनिरहनु भएको थियो।
हजुर
अनि त्यो स्ट्रेचर अलिकति हाइट गर्दाखेरि पनि उसलाई गाह्रो भएको थियो, तल सुताइदिएर पनि सिरानी खोजिरहेको थियो।
हजुर।
अनि त्यस्तो अवस्था थियो। अनि म चाहिँ आएँ। म आएपछि अब के भयो, अहिले त तिनैजना चाहिँ हस्पिटलमा घाइते भनेको मैले लगेको, अरू केही पनि भनेको छैन।
उहाँले अरू के भन्नुभएको थियो कि?
ऊ बोल्नै सकेको अवस्था थिएन त। उसलाई त्यो उसको घर कहाँ हो के हो भन्दाखेरि त उसले चाहिँ 10-15 मिनटपछि चाहिँ बोल्न सकेको छ त। गोर्खा भन्यो, नाम के हो भन्दा के विष्ट भन्यो, पछि विष्ट भन्यो, त्यस्तो हो।
हजुर।
घ्याम्पे सालको भाइ रहेछ, गोर्खा घ्याम्पे सालको। हामीसँग 20 वर्ष भन्यो, अहिले त्यो न्युजमा चाहिँ 17 वर्ष भन्ने आएको छ। के हो? मैले घाइते व्यक्तिको है, घाइतेलाई मैले लिएर गएको हो। त्यही भएर त्यस्तो छ सर। लास उठ्ने मान्छे घाइते उहाँ हस्पिटलमा चाहिँ मृत्यु हुने, यो कहाँसम्म अन्याय हो?
होइन। यो रगत पखाल्नु ओर्नु भन्दा पनि पहिला त मृतकको परिवारको खोजी खबरी गरेर उसलाई खबर गर्नुपर्ने हो नि त।
जसले जे गर्यो नि त भयो नि होइन। के म गाडी चलाउँछु माने चाहिँ मान्छे हान्दै हिँड्ने भयो सर, त्यो भयो पाइयो होइन भने के भयो त्यो? होइन भनेपछि त यो फेरि यो काभ्रेथली र यो चाहिँ यो रुटमा गाडी यति स्पिड हो हेर्नुहोस्, उहाँहरूलाई कसैले छुन सकिँदैन। कुन समिति हो? हामी पनि यहीँको भोटर हो, यहीँकै स्थानीय हो हामी पनि होइन।
स्थानीय हो तपाईँ?
म हुन त म पछि आएको हो, भए पनि मेरो भोटर र म यहाँ 51 सालदेखि बसेको मान्छे होइन, मेरो यहीँ हो, अनि म यहीँको हो होइन।
होइन, घर बस्ती नै यहाँ भएपछि त यहीँको हो नि, स्थानीय हो नि
मलाई यहाँको एजुकेट थाहा छ। हेर्नुहोस् यहाँ यो बाटो कस्तो थियो, बाटो के भयो, यहाँका स्थानीय चुनावमा कसरी लडेछन्, कसरी उठेछन्, कसलाई जिताइएछ, के गरेछ, यही हो त हामीले भोग्न पर्ने। अब मर्ने, अब मर्ने हो त यी।
अब 84 मात्रै चाहिन्छ कि उनीहरूलाई, जनता त चाहिँ 84 मात्रै चाहिने हो नि त।
अब मरेका मान्छे मरे मरे भयो।
अहिले के
अब उसले अब पोस्टमार्टम गर्यो होला टिचिङ हस्पिटलले होइन, अब के लेखिदिन्छ त्यो अब ढुक्क भयो, त्यो पाइयो, मान्छे आउन पर्दैन, गाडी मात्रै चाहिँ आवाज मात्रै बन्द गरिदिएर भयो। यस्तो छ हेर्नुहोस् देशको नि।
होइन। अब उहाँ चाहिँ यहाँको चाहिँ होइन, उहाँको बाबुआमाकै ठेगान छैन भन्ने कुरा बुझिया छ। अब एकजना बाटो काट्दाखेरि चाहिँ मर्ने बुढी आमै चाहिँ यहाँ तरकारी पसल गर्नुहुन्थ्यो अरे, नुवाकोटको चाहिँ ककनीको भन्ने चाहिँ
हजुर हजुर, यहाँ मन्दिरभन्दा यहाँ तल जहाँ मान्छे यहाँ म भिडियो दिइरहेको छु, छुटाउनु।
बुढी आमा होइन, बुढो बा हो,
सुनेको छु मैले। बुढो भए
कति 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 वर्षको उमेरको मर्नुभयो भन्नुभयो?
बुढी आमा होइन, पकाउनेको
उमेर चाहिँ मलाई एकछिन थाहा छैन त्यो चाहिँ अब होइन।
म 45 50 बुढी आमा 50 भएको
बुढा बा हो?
40-45 वर्षको छ कि लेडिज चाहिँ, लेडिज 40-45 वर्षको
ए
धेर हो।
हो।
एकजना लेडिज दुईजना पुरुष हो कि के हो?
हजुर,
एकजना लेडिज दुईजना पुरुष कि को कसरी?
दुईजना पुरुष एकजना लेडिज। एउटा चाहिँ ड्राइभरको त्यही बसको खलासी भन्ने छ होइन, किन थाहा भएन।
त्यो नेटले छ के त्यो खलासी भाइ पनि मरिसक्यो अरे।
खलासी भाइ हो,
खलासी
खलासी कसरी मऱ्यो त?
खलासी भाइ पनि
खलासी चाहिँ झुन्डेर पेलेर बस प्याक मान्छे यस्तो प्याक थियो, यस्तो प्याक
बसमा झुन्ड्या थियो, यता पेलियो, पहिला मरिने खलासी हो त।
यस्तो हो गाडीमा
तपाईँ यसरी गाडी छ, यस्तो ठाउँमा
है
ढोकामा पुरै यस्तो प्याक थियो, मान्छे प्याक हालेको त्यसले,
खलासी थियो, खलासी नै पहिला मर्ने हो क्या।
ए मान्छे ओभरलोड थियो।
मान्छे ओभरलोड
ओभरलोड थियो कि
होइन,
पुरै प्याक, सिट भन्दा पनि बाहिर
ढोका लाउनै मिल्थेन
ओभरलोडको कुरै भएन।
पुरै छ मान्छे।
प्यासेन्जरले अरू मान्छेहरूलाई भित्र हालेर ढोकाबाट बाहिर निस्केर ऊ मात्रै होइन कि प्यासेन्जर चाहिँ किचेको भनेपछि तपाईँ आफै बुझ्नुहोस् कि गाडीमा कति थियो मान्छे भन्ने कुरा।
हो। पोको परे जस्तो छ कि यो ढोका यति भयो होइन,
अब यो काभ्रेस्थलीको गाडीमा चाहिँ तपाईँको बिचको प्यासेजमा दुईजना अट्न मिल्ने
खलासी पनि मऱ्यो,
यसरी
लापरवाहीको कारणले मान्छे
ती
डबल हाल्छ कि सँगै
मरिरहेछ।
तिनजना चाहिँ लाइन लाएर पूर्व र पश्चिम फर्काएर बिचमा अर्को मान्छे हालेर दाउरा सेपो
कहाँ हो।
ढोकाभरि पल्लो बिछाएको थियो,
लगाएर लिएर हिँड्छ टाँसेर, झोला सोला
तपाईँको यसरी टाँसिएपछि उता फर्किनु मात्रै भनेर लिएर हिँडिहाल्छ कि त्यो गाडीहरू।
टाँसेर भने धकाल्छ, धकाल्छ।
निकाल, झोला सोला फाल भनेर चाहिँ भन्छ कि।
त्यसरी चाहिँ लिएर हिँड्छ।
यो ओभरलोडले गर्दा
देख्ने मान्छेले भनेअनुसार
किन म यो बाटो सधैँ के अरे हप्तामा 6 दिन अफिस जान्छु, बिहान बेलुका पुरै त्यही हो, हामी सधैँ हिँडिरहने मान्छे।
हामी सधैँ हिँड्ने बाटो यही हो, हामी हिँड्ने बाटो सधैँ यही हो, हाम्रो घर यही हो।
तपाईँको शेषमतीमा गाडी रोक्नुपर्ने पेसेन्जर छ भने उसलाई शान्ति टोल ल्याएर रोकेको हुन्छ, शान्ति टोलमा रोक्ने उता रोकेर रोकेको हुन्छ, दुईटाको एकै ठाउँमा ओर्लिनुहोस् है, अन्त रोकिँदैन भन्छ।
तपाईँ फेरि बाटोमा छ नि त्यो गाडीले मान्छे एउटा
बस स्टप पनि यहाँ कहीँ पनि छैन, उनीहरूको मन लाग्दै हुन्छ,
मान्छे
जहाँ पायो त्यहीँ
जहाँ
उठाउनु पर्यो भने
रोकिन्छ।
पाए उहीँ रोक्छ, उनीहरूलाई कहाँ सुविधा हुन्छ, जहाँनिर पेसेन्जर देख्छ उसले त्यहाँनिर लिएर रोक्छ।
मान्छे उठाउनु पर्छ भने जहाँ पनि बिचमै रोकिदिन्छ, हिँड्दा हिँड्दै बिच बाटोमा रोकेर यहाँ हात दियो भने यहीँ रोकिदिन्छ, पछाडि गाडी एक्सिडेन्ट गर्ने गराउँछ।
अनि यो कुराहरू तपाईँहरूले ट्राफिकहरूलाई यहाँ नगरमा भन्नुभएन?
यो ट्राफिकहरूले पनि छोडेको हो कि आज मात्रै
हाम्रो कुरा सुन्नु पर्यो नि।
ट्राफिकसँगै कमिसन हुन्छ, ट्राफिकसँगै मिले मात्रै छ कि तिनीहरूको, ट्राफिकसँग मिले मात्रै छ
होइन, ट्राफिकले देखाएको छैन होला, यहाँ त ठाउँ ठाउँमा छ त, उनीहरूको सेटिङ छ कि। किन यो पैसाको हो सबै कुरो। यो आज यो भइरहेको घटना पनि यो 20 रुपियाँले गर्दा मान्छेको 3 जनाको घटना अहिले भयो, यो 20 रुपियाँले हो, यो धेरै होइन, एउटा पेसेन्जर कमाहाल्यो भने
ए मर्ने मान्छे यही हो, छोरी मान्छे यही हो,
ढोका लाएर चाहिँ गर्नुपर्छ, ढोका लाउने हो नि होइन, के पनि होइन।
ढोका लाउनु पर्छ नि। ढोका लगाएको भए कमसेकम ल बाटोमा हिँड्ने एउटा मान्छे मरे पनि 2 जना त बस्थ्यो नि, त्यो खलासी भाइ र अर्को एकजना पेसेन्जर त बस्थ्यो नि।
होइन। बाटो त ढोका लगाएको भए सिसा फुट्थ्यो अलिअलि, मान्छे मर्दै मर्दैन, मान्छे मर्थेन।
आखिरीमा त्यसले मर्दैन थियो नि,
यदि त्यसले ढोका लाउँथ्यो भने यता ठोकिन आउँदैन,
किनभने तपाईँको त्यो ढोकामा उभिँदा पनि खुट्टा बाहिर छ के, दुइटाको खुट्टै बाहिर छ,
गाडीमा ठोके पनि मान्छे मर्दैन थियो, त्यो चाहिँ भित्र
घाइते हुन्थ्यो,
त्यो एउटा खुट्टाले टेकेर हिँडिरहेछ।
मान्छे मर्दैन थियो, घाइते।
घाइते हुन्थ्यो कि घाइते हुन्थ्यो मान्छे, सिसा फुट्न सक्थ्यो, मान्छे चाहिँ मर्थेन। ठ्याक्क ढोका लगाएपछि गाडी यता जान्थ्यो, यहाँ ठोकिन्थ्यो, ठोकिएर गएर पर गएर रोकिन्थ्यो, मान्छे चाहिँ मर्थेन।
अब यत्रो ती 3 जना मर्दाखेरि स्थानीय सरकार भएको भए त यहाँ महसुस हुन्थ्यो होला, कसैलाई थाहा यहाँ कुनै के छ खोइ स्थानीय, यहाँ
यो सालै पछि मान्छे मरेको
यो वर्षै पछि काभ्रेश्वरी गाडीले मान्छे मार्छ।
स्थानीय सरकार भएको भए यो गाडीको यताउति सान्त्वना दिएर के भयो कसो हो, यो हाम्रो ठाउँ हो भन्ने कुरा हुन्थ्यो नि। यहाँ स्थानीयहरूले त के गरिसक्यो स्थानीय सरकारले भने कुनै एउटा चाहिँ अब होटल पसलमा बसेर अब उनीहरूले चाहिँ सेटिङ मिलाएर कुरो गर्न लागिरहेछन्। अब यहाँ रगत पखाल्ने कुरा भयो, गाडी लिएर जाने कुरा भयो, घटनास्थलमा यहाँ अब केही पनि छैन।
रगत छ यहाँ भिडियो गरेको छ।
अब 2-4 जना हामी अहिले बोलेका छौँ, एकछिनपछि यो पनि हुँदैन, उसले उसलाई तान्ने उसले उसलाई तान्ने कुरा हुन्छ, यो मरे मरे हुन्छ।
भोलि बोल्यो भने चिन्छ, यसैले चाहिँ हान्नुपर्छ भन्छन् यिनीहरू।
अब अहिले तपाईँहरूले यो मिडियामा उ गर्नुभएको छ, अब हामीहरूको फेस देख्यो भने यो कुन पार्टीको रहेछ के रहेछ, यो किन बोल्यो, यसलाई चाहिँ भने अब हामी टार्गेट हुन्छौँ यहाँ, तर हामीलाई केही मतलब छैन।
अहिले बोल्यो भने भोलि हाम्रै यही मान्छेलाई हान्ने वाच गरिरहेको हुन्छ, वाच गरेको हुन्छ।
टार्गेट भन्दा हामी एक दिन मर्ने नै हो होइन, बोल्दाखेरि मरिन्छ भने मरिन्छ, किनभने हामीले कसैको ज्यान नजाओस् राम्रो होस् भन्नको लागि बोले हो।
खलासी हो
अहिले नेपालमा त के भयो भने मान्छे चाहिँ 10 लाख 15 लाखको चाहिँ ऊ भयो,
टोपी हो, त्यो खलासी भाइ।
यो 10 लाख 15 लाखले हुने कुरा त होइन नि, किनभने मान्छेको जिन्दगी कुरा हो होइन।
10 लाख 15 लाख भइहाल्ने, अनि त्यहाँबाट चाहिँ यस्तो किसिमको अवस्था भयो।
यो अर्को यो चोला त अब फेरि आउँदैन 10 लाख 20 लाखले, अब उसको परिवारदेखिबाट कतिलाई घाटा परिरहेछ त्यहाँ होइन।
त्यसका बालबच्चा कति रुयो होला नि बिचरा, घरमा कति पीडा छ।
यस्तो शोक सन्तप
सबभन्दा बढी
यो त एकदम
उसमा चाहिँ एउटा
ए जुनै
समितिले हो,
कुरो के भने स्थानीय सरकारले अहिले बसेर चाहिँ एउटा छलफल गरेर स्थानमै यहीँ आएर आइसकेर यस्तो मान्छेहरूलाई चाहिँ भेटेर अब उहाँहरूलाई चुनावमा भोलिको चुनाव छ, भोट माग्नलाई यसरी हिँड्न परिरहेछ, भोलिको चुनावको लागि यहाँ बाटो खुलाउनु परिरहेछ, कुरो यही नै हो भन्ने बुझाएको छु मैले चाहिँ।
पार्टीको भए पनि हामी स्वतन्त्र पार्टी हो, होइन स्वतन्त्र पार्टी हो। हामी भोट दिन्नौँ, हामी भोट दिन्नौँ, घरमै सुतेर बस्ने हात बाँधेर के गर्छ त? भोट नदिएर
किनभने उहाँलाई त भोट माग्न त हिँड्न परिसक्यो नि, अब भोलिको त चुनाव छ।
दादा, लास चाहिँ के को आधारले उठायो त? उनीहरूको आफन्त नआइकन
अनि यो लास के को आधारले मुचुल्का गर्नु पर्दैन?
आफन्त नआइकन त्यसरी चाहिँ हत्याको तालमा चाहिँ उठाएर लिएर जान पाइन्छ?
गाउँघरमा एउटा मान्छे झुन्ड्यो भने त मुचुल्का उठाएर डोरी टाँगेर पुलिसहरूले चाहिँ उठाउँछ भने यहाँ त खोइ लास मुचुल्का छैन, सम्बन्धित मान्छेको सनाखत
खै म भिडियो बनाइदिइहाल्छु।
बाटो बन्द गरिदिने, लास उठाइदिने।
छैन। स्थानीय सरकार भए वडा अध्यक्षज्यू यहीँ 8 नम्बरकै हुनुहुन्छ, टाढा पनि छैन, खोइ त यहाँ मुचुल्का भए कतिजनाको सनाखत भयो त?
वडा अध्यक्ष घर टाढै छैन, यहीँ माथि हो, 5 मिनटमा पुगिन्छ यहाँबाट।
वडा अध्यक्षज्यू यहाँ आउनु भएको छैन भने
होइन, एकपल्ट चाहिँ आएको मैले देखा हो, देखा कुरो चाहिँ देखा भन्नुपर्छ, तर यहाँ काहीँ केही कोही भएको छैन।
सनाखत तपाईँको यहाँ
सुन्नुहोस् नि, वडा अध्यक्ष आउनुभयो, मेयर साहब आउनुभयो, कसको आधारमा चाहिँ लास उठाएर लानुभयो?
लास लैसकेपछि आउनुभयो र उहाँले
मृतकको आफ्नो मान्छे नआइ कसरी
नआयो, थाहै छैन मृतकलाई,
कोहीसँग समन्वय गर्नु भएन, कोहीसँग सोधपुछ गर्नु भएन, कुनै
मृतकलाई थाहा छैन।
उठ्यो कसरी?
त्यो परिवारलाई नै भेट्नु भएको छैन।
त्यस्तो गर्न पाइन्छ?
हामी यहीँ छौँ।
ड्राइभर चाहिँ खोले खोला ओर्लेर भाग्दै फर्किँदै हेर्दै त्यही होला, एउटा मान्छे खोले खोला कुदेर गयो क्या, खोले खोला बारी बारी उहिले उठेरै भागिसक्यो,
ए भागिसक्यो ड्राइभर।
त्यसलाई समस्या हो नि त।
खोले खोला कुदेर गइसक्यो।
तपाईँ पनि यहीँको स्थानीय हुनुहुन्छ?
म यही टोलमा बसेको 15-16 वर्ष भयो।
मैले यहीँको स्थानीय होइन, यो जरङको पुलमा यसरी मलाई हानेको थियो, अनि के गरी चलाउँछौ भन्दाखेरिमा अनि त्यसपछि त्यो स्कुटी आएर यो गाडी होइन कि त्यो गाडी अर्को अहिले चलाउने गाडीले त्यो म चिन्छु त्यसलाई गाडीलाई, त्यही गाडी मर्ने चाहिँ हिजो त्यही गाडीले हानेको, हिजो यो जरङको पुलमा हाने हो, यो मलाई हाने हो हिजो।
सालै पछि यो सालै 5 जना 6 जना 7 जना 8 जना जहिले मार्छ सालै पछि यहाँ त।
यो काभ्रेश्वरी गाडी अरू सबै गाडी चलाउँछ, चिसा पानीको गाडीले केही गर्दैन, जिपेर फेदीको गाडी केही गर्दैन।
अरू गाडीले होइन, बेसमारी मान्छे खान्छ। अनि ए भाइ यसरी नहाल भन्यो भने तपाईँको प्राइभेट गाडी जानुहोस् भन्छ। हेर्नुहोस्, अब हाम्रो माग त यहाँको समितिले ट्राफी राख्नु पऱ्यो चोक चोकमा, सिटभन्दा बाहिर मान्छे नहालोस्, स्पिडमा गाडी नकुदाओस्, यसलाई चेकिङ गर्नु पऱ्यो।
तपाईँहरूको माग चाहिँ के हुन्छ अब?
या स्कुलको बाटो बोर्डिङहरू छ, बाटो काट्न पाइँदैन क्या,
मृतकको
मेन
गाडी बतासेर आउँछ।
आफन्त अहिलेसम्म आउनुभयो कि आउनु भएन?
चाहिँ यस्तो हो। अझ यसो भन्नु नि दिदी,
हजुर,
मृतकको आफन्त चाहिँ।
काभ्रेस्थलीले गाडी नै रुट खारेज गर्नुपर्ने त्यस्तो हो।
आफन्तहरू कोही अहिले चाहिँ कोही आएको छैन। एउटा बहिनी चाहिँ म आफन्त भनेर रुनु हुँदै थियो।
त्यो जति जहिले पनि त्यही माग हुन्छ, मान्दै मान्दैन। काभ्रेस्थलीको रुटको गाडी नै खारेज गर्नुपर्छ, अरू गाडी चलायो
अनि 5 लाखको ज्यान हो नानी, 5 लाखको ज्यान हो।
यो समितिमा बढी पैसा छ, एक दुईवटा मऱ्यो भने केही हुँदैन भन्ने
मान्छे 3-3 जना मरेछ, 3-3 जना मान्छे मरेछ,
केही हुँदैन।
कुरो एउटा कुरो भयो।
हो, काभ्रेस्थली गाडी रुटै
अनि
5 जनाको 5 लाखको ज्यान होइन।
खारेज गर्नुपर्छ।
स्थानीय सरकारले के गर्नु खोज्यो भने यो मेरो ठाउँ हो, यहाँ मान्छे मार्दा केही पनि हुँदैन भन्ने कुरा
अँ अँ भने जति उसले
हो,
उद्देश्य गरे हो।
लापरवाही।
काभ्रेस्थलीले गाडी नै त्यो रुट पनि खारेज गर्नुपर्छ।
भोलिको चुनावको लागि चाहिँ यो बाटो खुलाएको हो अहिले।
हो।